दर्शकवृन्द, म आज चलचित्र नाइ नभन्नु ल 5 को ट्रेलरलाई रोस्ट गर्न गइरहेको छु। चलचित्र नाइ नभन्नु ल कुनै सिरिजलाई पनि अहिलेसम्म कुनै किसिमको व्यावसायिक झट्का पाएको छैन। फ्यामिली सोसल ड्रामा र लभ स्टोरी कथामा निर्माण गर्दै आएको चलचित्र नाइ नभन्नु ल चलचित्रलाई विकास आचार्यले हालसम्म विभिन्न किसिमका तुरुपहरू हान्दै व्यावसायिक सफलता हात पारिरहेका छन्।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे।
यसर्थमा निर्देशक आचार्यलाई व्यावसायिक सफल पार्न सक्ने निर्देशकका रूपमा चिनिन्छ। दर्शकवृन्द, तपाईहरुले नाइ नभन्नु ल 1, 2, 3, 4 त पक्कै सबैले हेर्नुभएको होला। हेर्नुभएको छ भने विकास आचार्यले एउटै कुरा सधैँ पस्किरहेका छन्, त्यो हो बाल प्रेम।
तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
उमेर पुगेका जवान केटा र केटीहरूले पनि 100 पटक सोचेर बोल्ने शब्द राखेका छन् चलचित्र नाइ नभन्नु ल का सिरिजहरूमा।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
तपाई आफै भन्नुहोस् के यो चलचित्रले उमेर नपुगी मायाको पागलपन देखाउनुपर्छ भन्न खोजेको हो? निर्देशकले व्यावसायिक सफलता पाउनका लागि किन बाल मस्तिष्कमा जबरजस्ती बाल प्रेम, त्यो पनि जवान केटाकेटीको भन्दा बढी भावनात्मक पस्किँदै आएका छन्? दर्शकवृन्द, तपाईहरू के त्यही चाहनुहुन्छ आफ्नो छोराछोरी 10-11 वर्षमा प्रेममा परुन् र 12-13 वर्षमा विवाह गरून्? यदि त्यसो लाग्छ भने नाइ नभन्नु ल चलचित्र 5 देखाउन हलमा लगे हुन्छ आफ्नो बालबालिकालाई। यदि तपाईहरूलाई त्यस्तो लाग्दैन भने यो चलचित्र नाइ नभन्नु ल 5बाट टाढे राखे हुन्छ आफ्नो बालबालिकालाई। त्यसैगरी आचार्यले एउटा पारिवारिक कथालाई पनि ध्यान दिँदै एकताका सर्वाधिक हिट भएका नायक नायिका निरुता सिंह र दिलीप रायमाझीलाई पनि पर्दामा देखाउने भएका छन्। त्यसैगरी अहिलेका चर्चामा रहेका नायिका प्रियङ्का कार्की, स्वस्तिमा र केकीलाई पनि पर्दामा हटाएका छन्। यसको एउटा कारण के पनि हुन सक्दछ भने नवनायक अभिषेक नेपालको अभिनय क्षमतालाई विश्वास नगरेका कारण नै यी पिल्लरहरू राखेको जस्तो देखिन्छ।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
दर्शकवृन्द, तपाईहरूले पनि ट्रेलर त हेर्नु नै भयो होला। तपाईहरूलाई पनि मनमा धेरै कुरा त पक्कै उब्जिए। यदि उब्जिएका छन् भने कमेन्टमा लेख्नुहोला। तपाईहरूको कमेन्टलाई मध्यनजर गर्दै अर्को भिडियो बनाउनेछु। आजलाई यति नै, अर्को रोस्ट भिडियो लिएर आउनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु।